रास्वपाले भिजिट भिसामा मुछिएका गृहमन्त्रीको राजीनामा मागेको झोकमा रवि लामिछानेको कारागार सरुवा रोकियो। गृहमन्त्री रमेश लेखकले नै रोके रवि लामिछानेको कारागार सरुवा। दिल्ली बजारबाट पार्टी हाँक्ने रवि लामिछानेको योजना अधुरै। राष्ट्रिय स्वतन्त्र पार्टी भन्छ, जेलमा बसे पनि पार्टी सभापति र भावी प्रधानमन्त्री रवि लामिछाने नै हो, ढिलो चाँडो दिल्ली बजार कारागार सारेरै छाड्छौँ। दर्शकबिन, पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई दिल्ली बजार कारागार सार्ने चर्चा चलेको थियो। तर एकाएक यो प्रक्रियामा गृहमन्त्री रमेश लेखकले हस्तक्षेप गरेपछि तत्कालका लागि रवि लामिछानेको कारागार सरुवा रोकिएको छ। भिजिट भिसा प्रकरणमा राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमन्त्री रमेश लेखकको राजीनामा मागेपछि आक्रोशित बन्दै गृहमन्त्री रमेश लेखकले नै रवि लामिछानेको कारागार सरुवा रोकेको बताइएको छ। कानुनत कुनै पनि कैदीले आफूलाई पाइक पर्ने स्थानमा कारागार सरुवा गर्न सक्छ। यसका लागि रवि लामिछानेले जिल्ला अदालत रूपन्देही र कारागार कार्यालय रूपन्देहीबाट सम्पूर्ण कागजात र प्रक्रियाहरू पूरा गरिसकेका छन्। सबै प्रक्रिया पूरा गरे तापनि कारागार सरुवाका लागि केन्द्रीय कारागार विभागले अनुमति दिनुपर्ने हुन्छ। तर केन्द्रीय कारागार विभाग गृहमन्त्री रमेश लेखकको आदेशमा चल्ने हुँदा गृहमन्त्री रमेश लेखकले आदेश नदिँदा अहिलेसम्म रवि लामिछानेको कारागार सरुवा रोकिएको छ। यसबारेमा राष्ट्रिय स्वतन्त्र पार्टीले थप अनुसन्धान गर्दा गृहमन्त्री रमेश लेखकको प्रत्यक्ष हस्तक्षेपमा कारागार सरुवा रोकिएको बताइएको छ। स्वर्णिम वाग्ले भन्छन्, रवि लामिछानेलाई कारागार सरुवा गरेर पार्टीलाई द्रुत गतिमा अगाडि बढाउँछौँ।
यो नैतिकताको चाहिँ मानक स्थापित गर्नेमा रमेश लेखक हैन आफै हुनुहुन्छ। प्रश्न तिर्सिना साथ मन्त्रीहरूले चाहिँ राजीनामा दिनुपर्छ भन्ने एउटा चाहिँ नजिर उहाँले नै स्थापित गराउन खोज्नु भएको पोहोर यहाँहरूलाई थाहा छँदैछ। उहाँहरूले अब नेकपा माओवादी केन्द्रलाई चाहिँ मनाउनु भयो हैन हिजो एउटा मध्यमार्गी बाटोमा, अनि हामीलाई पनि आइपुग्यो दुई बुँदे एउटा प्रस्ताव आएको थियो हिजो। दुई बुँदे प्रस्ताव चाहिँ हामीले त्यसलाई मानेनौँ।
दर्शकबिन, जसरी टिकापुर घटनाका मुख्य अभियुक्त रेशम चौधरीले दिल्ली बजार कारागारबाटै पार्टी सञ्चालन गरेका थिए, त्यसरी नै रवि लामिछानेले पनि राजनीति भेटघाट र पार्टी परिचालनलाई दिल्ली बजार कारागार रोजेका थिए। तर रवि लामिछाने दिल्ली बजार कारागार आएपछि राजनीति हलचल हुन सक्ने भन्दै काङ्ग्रेसले यसलाई तत्कालका लागि होल्ड गरेको थियो। तर राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले रवि लामिछानेलाई जसरी भए पनि दिल्ली बजार कारागार सारेर छोड्ने बताएका छन्। हामी जति सक्दो छिटो हाम्रो पार्टी सभापतिजीलाई दिल्ली बजार कारागार सरुवा गर्छौँ, त्यहीँबाट पार्टी सञ्चालन गर्नुहुन्छ र भावी रणनीति तय गर्नुहुन्छ, स्वर्णिम वाग्लेले भनेका छन्। हिजो अरूलाई पर्दा यस्तो भन्थे गृहमन्त्री रमेश लेखक। दर्शकबिन, हिजो रवि लामिछाने सहकारी ठगी प्रकरणमा मुछिँदा हालका गृहमन्त्री रमेश लेखकले कुनै पनि माननीय मन्त्रीजीले आफूमाथि अनुसन्धान भइरहेको थाहा पाएपछि र कुनै पनि माननीय मन्त्रीज्यूमाथि प्रश्न उठेपछि नैतिकताको आधारमा राजीनामा दिनुपर्ने बताएका थिए। तर यतिबेला उनीमाथि नै भिजिट भिसा प्रकरणमा प्रश्न उठेको छ र उनकै प्रत्यक्ष संलग्नता र उनको आदेशमा नै मानव तस्करी भएको समाचारहरू बाहिरिएको छ। यसरी उनको नामहरू समाचारमा आइरहँदा र उनी विरुद्ध संसदीय छानबिन समिति गठन गर्न आवाज उठिरहँदा उनले नैतिकताको आधारले राजीनामा दिएका छैनन्। अरूलाई नैतिकता सिकाउने रमेश लेखक आफैले नैतिकता किन नदेखाएको भन्दै यति बेला उनीमाथि सर्वत्र प्रश्न उठिरहेको छ।